त्यो क्रिकेटको त्यो गाडीको बा मैले त्यसै गाली खाएँ नि।
त्यसको ट्रोल पनि भयो, गाली पनि खायो। म आउँदै थिएँ गालीमा होइन, त्यो एउटा गाली हो, अरू पनि छ एक दुईवटा होइन, तर होइन त्यसमा फर इक्जाम्पल हजुरले के गर्न सक्नुहुन्थ्यो त्यसमा?
छ, टन्नै छ। त्यसमा मैले क्यानसँग जानकारी लिन सक्थेँ, मैले लिएँ पनि क्या। किन भन्दा यस्तो छ क्या, हाम्रो खेलकुद ऐनले खेलकुद परिषदलाई इम्प्लिमेन्टेसन यो सबैको जिम्मा दिएको छ।
बजेट कति पर्सेन्ट जाँदो रहेछ? लगभग 86% टोटल ओके।
86 टोटल सबै उसले चलाउने हो क्या, होइन?
सो हजुरको हातमा बाँकी भनेको भनौँ न एक हिसाबले अरू बाँकी 14% बाँकी भयो।
त्यो पनि अनि स्काउट छ, त्यसपछि आएर स्वरोजगार छ होइन, युवा परिषद छ, सो सबै त्यहाँ मन्त्रालयले I think 4% मात्र हो टोटल बजेटको, 4%, त्यो पनि एडमिनिस्ट्रेटिभ खर्चहरू मात्र हो क्या, होइन?
ओके। ओके।
अनि त्यहाँ मलाई त्यतिखेर अब ठिक छ सबैजनाले रिसाएर एकैचोटि फेरि अब के त्यतिखेर त्यो भन्ने पनि कुरा भएन। त्यो स्पोर्ट्स काउन्सिल होइन, त्यसले चाहिँ के गर्छ भन्दा एसोसिएसन्सहरूलाई चाहिँ उसले भाइब्रेन्ट बनाउने हो क्या। सो एसोसिएसन्सहरू चाहिँ सङ्घहरू चाहिँ बढी स्वायत्त हुन्छन् क्या। सो उसको टिओआर हो क्या त्यो, उसको आन्तरिक विधानका कुराहरू हो। अनि हामीले गर्न सक्ने भने चाहिँ के भयो यो भनेर सोध्ने हो। अनि त्यतिखेर राम्रो आन्सर पनि आएको थियो क्या, हामीले सब व्यवस्थित गरे हो, बट लास्ट मोमेन्टमा एकजना खेलाडीको 3-4वटा ब्याग भएकोले गर्दा जुन एसीवाला गाडी पठाएकोमा नअटेकोले गर्दा त्यो त्यहाँबाट तत्काल बना। सो अनि मैले उहाँहरूलाई चाहिँ के भने भन्दा तपाईँहरू यो अब विधानमै सच्याउनु, यसरी आएको बेला कसरी उहाँहरूलाई सत्कार गर्ने। सो हाम्रो टिआर त्यति नै हो क्या खास। तैपनि अब ठिक छ, म फेरि राजनीति भनेको कस्तो पनि रहेछ, सामाजिक काम राजनीति भनेको चाहिँ नखाएको बिख पनि लाग्ने काम हो क्या यो।
ब्रेकफास्टमा पनि क्रिटिसिजम, लन्चमा पनि क्रिटिसिजम, अनि डिनरमा पनि क्रिटिसिजम, साँच्चीकै हो?
त्यो जे गरे पनि होइन। सो तर कस्तो भन्दा सबैको ओपिनियन्सहरू हो नि त। सो त्यही भएर मैले अहिले के भन्दा अवेरनेस कसको काम के भन्ने कुरा पनि